टाइप 2 हो साइट डिस्टेन्सबाट। टाइप 1 पहिले नै हामीहरू गरिसकेका छौँ, यो टाइप 2 हो। टाइप 1 मा कुन फर्मुला थियो साइट डिस्टेन्सको? V into TR plus V square upon 2 GF। यो टाइप 1 को फर्मुला थियो। टाइप 2 मा पनि यही फर्मुला अलि फरक हो। मेन फर्मुला त यही हो साइट डिस्टेन्सको, तर यसमा ग्रेड दिइहालेछ, इफिसियन्सी, ब्रेक इफिसियन्सी दिइहालेछ, त्यो भएर अलि मोडिफाई गर्नुपर्छ यसलाई। पहिला गिभन के को हो त्यो लेख्ने। Minimum sight distance required avoid collision with approaching from opposite speeding car। दुईवटा कार हो, एउटाको अर्को अपोजिटबाट आइरहेछ र कति ग्रेडमा? 10 ग्रेड। यो I grade भनेको आई 10% भयो। एउटा ए कार हो, मान्ने ए कार, अर्को बी कार हो। ए कारको अपोजिट डाइरेक्सनबाट बी कार आइरहेछ। एउटा भेहिकल यसलाई ए मान्ने, यो बी भयो। ए को अपोजिट डाइरेक्सनबाट अर्को भेहिकल आइरहेछ र दुवैको स्पिड सेमै हो। भिए को जति स्पिड हो त्यति नै भिबीको हो, 60 किलोमिटर पर आवर दुवैको हो। Both car are speeding 60 kilometer and reaction time दुवैको 2 सेकेन्ड हो and coefficient of friction 0.40 दुवैको हो एन्ड ब्रेक इफिसियन्सी सेमै हो सबैको, दुवैको लागि 50% अनि ग्रेड 10%। ग्रेड 10%मा ए कार अनि बी कार एक अर्काको अपोजिटबाट आइरहेछ अनि दुवैको स्पिड सेम हो। गिभेनमा लेख्ने। ए फोर कार ए को लागि, four car A upward direction हो, अपवार्ड लेखिदिने, अपवार्ड डाइरेक्सन। अपवार्ड डाइरेक्सनको लागि के के दिएछ? भिए स्पिड अफ भेहिकल ए को लागि स्पिड कति हो? भिए 60 किलोमिटर पर आवर, दुवैको लागि सेमै हो। यसलाई मिटर पर सेकेन्डमा लग्नको लागि 3.6ले डिभाइड गराइदिने, भइहाल्छ 16.66 meter per second। अनि time reaction TR, time reaction 2 second दिएछ। Time reaction coefficient of friction 0.40, small f 0.40 and brake efficiency भनेको निटा एन इफिसियन्सीको इन्डिकेसन हो 50%। त यसलाई डेसिमल राख्ने 0.5 हन्ड्रेडले डिभाइड गराउने, पर्सेन्ट हटाउने। अनि ग्रेड भनेको I, grade कति दिएछ? 10%। यसलाई पनि डेसिमलमा लाग्दाखेरि 0.1। कार ए को लागि जति डाटा हो त्यति नै बी को लागि हो, सेमै हो। अब यस साइट डिस्टेन्सको मेन फर्मुला यो हो, तर यसमा I grade अनि निटा दुईवटा भ्यालु दिइदिएछ भने यसको लागि यसैमा मोडिफाई के गर्ने? भी इन्टु टिआर, यो त ल्याग डिस्टेन्स भयो, यो braking distance V square upon 2 G अनि F plus I into N eta। Plus भयो अपवार्डको लागि, माइनस यहाँ लेखेपछि त्यो डाउनवर्डको लागि, त्यसको अपोजिट डाइरेक्सनको लागि भइहाल्छ। अब यसमा भ्यालु राख्ने, क्यालकुलेट गर्ने। भी भनेको 16.66 इन्टु टिआर, टाइम रिएक्सन कति हो? 2 second plus V square upon 2 जीको भ्यालु 9.81, एफको भ्यालु 0.40 plus I grade, ग्रेडको value 10% हो, 0.1 इन्टु निटा भनेको 50% हो त 0.5। क्यालकुलेट गरेपछि 33.33 प्लस यसलाई क्यालकुलेट गरेपछि 94.31, ए 56, sorry, 56.58। अब दुवैलाई सम गर्ने, सम गरेपछि 89.91 meter, लगभग 90 मिटर आयो ए को लागि। साइट डिस्टेन्स फोर ए, ए को लागि, फोर ए को लागि कति आयो? 90 मिटर लगभग आयो। अनि फोर सिमिलरली बीको लागि, सिमिलरली साइट डिस्टेन्स फोर बीको लागि, साइट डिस्टेन्स फोर बीको लागि यही फर्मुला लगाउने, V into TR plus V square 2 F, minus चाहिँ आउँछ किनभने यसको अपोजिट डाइरेक्सनबाट आइरहेछ, यो माइनस हुन्छ, चाहिँ डाउनवार्डबाट आइरहेछ भने माइनस हुन्छ, माइनस I into निटा।
यसको पनि सबै भ्यालु सेमै हो। 100 point into 2 plus V भनेको 16.66 square by 2, 9.81, F भनेको 0.40 minus 0.1 into N, N भनेको 0.5। अब यसलाई calculate 33.33 plus यसलाई कल्कुलेट गरेपछि 94.31। अब दुवैलाई सम गरेपछि 127.64 जति आउँछ मिटर। बीको लागि साइड डिस्टेन्स यति भयो, ए को लागि साइड डिस्टेन्स यति भयो, जुन अपोजिट डाइरेक्सनबाट आइरहेछ। यो पनि इम्पोर्टेन्ट क्वेसन हो, यसलाई राम्ररी ध्यान दिएर